जय महाकुम्भ। आज चाहिँ महाकुम्भको विषयमा कुरा गरौँ, कसरी जाने, कति पैसा लाग्न सक्छ, के के कुरामा केयरफुल हुनुपर्छ भन्ने पनि कुरा गरौँ। म चाहिँ खासमा महाकुम्भ सुरु हुने भनेको चाहिँ 13 जनवरीदेखि थियो, तर म त्यसको 2-3 दिन अघि परिवारसहित त्यहाँ पुगेको थिएँ र तयारीहरू हेरेर आएँ। मैले त्यहाँ सङ्गममा नुहाइयो पनि हामी सबैले। र अब अहिले कुम्भमा पनि खासमा अझै पनि मलाई फेरि मेला सुरु भएपछि जाउँ जाउँ लागेको छ। त्यतिखेर पनि अब प्री मेला भए पनि मेला जति त्यति भिड नभए पनि एक खालको मेला भइ नै सकेको थियो। सो सबभन्दा पहिले कुरा गरौँ महाकुम्भ भनेको के हो। महाकुम्भ भनेको चाहिँ सबभन्दा पहिले हामी के बुझौँ भने 144 वर्षमा एकपटक आउने रहेछ र एउटा व्यक्तिको जीवनमा एकपल्ट मात्रै आउने भयो, तर त्यो पनि सबै व्यक्तिको जीवनमा चाहिँ नआउने भयो भने चाहिँ महाकुम्भ अहिले हामीले भेट्नु भनेको हामी धार्मिक रूपले चाहिँ धेरै नै भाग्यशाली सम्झिनुपर्ने हुन्छ। सो महाकुम्भ कसरी भयो भन्दाखेरि एउटा चाहिँ अर्धकुम्भ हुने रहेछ, त्यो चाहिँ 6 वर्षमा आउने रहेछ र कुम्भ चाहिँ हरेक 12 वर्षमा आउने रहेछ र हरेक 12 वर्षको कुम्भ 12 पल्ट आइसकेपछि के हो त 144 वर्षमा महाकुम्भ हुने रहेछ, त्यो चाहिँ यो साल परेको रहेछ। र यो चाहिँ एउटा धार्मिक इभेन्ट भएकोले गर्दाखेरि चाहिँ यो महाकुम्भ जुराउनलाई पनि केही तिथिहरू, यो चाहिँ सूर्य चन्द्र बृहस्पति ग्रहको एउटा चाहिँ भनौँ न त्यो संयोगलाई मिलाएर मात्रै यसलाई चाहिँ महाकुम्भ यो मितिदेखि यो मितिसम्म भनेर घोषणा गरिन्छ। सो तपाईँहरू यहाँ जानु चाहिँ एउटा धार्मिक कारणले जानुहुन्छ भने त त्यो छँदै नै छ, तर त्यसमाथि पनि अलिकति एउटा मैले अर्को तरिकाले हेरेको चाहिँ एउटा अर्थव्यवस्थालाई, आर्थिक गतिविधिलाई चलायमान गराउन यस्ता धार्मिक आयोजनाले कति सपोर्ट गर्छ भन्ने कुरा पनि तपाईँले हेर्नुहुन्छ। यहाँ चाहिँ अरबौँ को चाहिँ कारोबार हुन्छ। विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न विषयमा राम्ररी पैसा कमाउने एउटा चाहिँ अवसर पनि पाउँछन् र राष्ट्रिय स्तरबाट यसमा चाहिँ इभन भारतको केन्द्र सरकार र चाहिँ प्रदेश सरकारले यसमा अति नै फोकस गरेर तयारी प्रचार प्रसार पनि गरेको छ। अब यो चाहिँ यसमा कसरी जाने भन्ने कुरा आउँछ। सबभन्दा पहिले चाहिँ म केयरफुल हुने कुरा भनिदिन्छु। अब भारत हो, तीमाथि उत्तर प्रदेश र मेलामा एकदमै धेरै ठगी, चोरी, लुटपाट जस्ता घटनाहरू हुने भएकोले गर्दाखेरि यहाँहरू जाँदाखेरि चाहिँ सकेसम्म गरगहना लगाएर नजानु होला। र त्यहाँ जाँदाखेरि यहाँले भनेको खर्च गर्ने सामान्य पैसा मात्रै बोकेर जाने हो। र मोबाइल चाहिँ नेपालबाट जाँदै हुनुहुन्छ भने इन्डियन सिम छ कसैको भने लिएर जानु होला, नत्र भने नेपालकै सिमलाई पनि रोमिङ अन गरेर जान सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ तपाईँ त्यहाँ हराउने सम्भावना, किनभने अति नै भिड भएको र तपाईँले फिल्म हेर्दा चाहिँ कुम्भ मेलामा दाजुभाइ हराएका अथवा चाहिँ छोराछोरी हराएका भन्ने सुन्नुभएको होला, त्यो हराउने गरी नै हुन्छ। त्यसले गर्दा सकेसम्म सँगै हात समाएर नै हिँड्नु होला। र यदि त्यो हात समाएर हिँड्दा हिँड्दै पनि केही कदम छुट्यो भने चाहिँ तपाईँले फोन भयो भने चाहिँ तपाईँ कन्ट्याक्टमा आउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ फोन पनि त्यो भिडले गर्दा नलाग्ने, नसुनिने त्यस्तो अवस्था हुनसक्छ भन्ने कुरालाई मध्यनजर राखेर चाहिँ यदि कोही कतै हराइयो भने चाहिँ यो पोइन्टमा आएर चाहिँ बसिरहने, अरू मान्छे नआउन्जेल भन्ने चाहिँ तपाईँहरूले त्यो खालको सरसल्लाह गर्नुभयो भने चाहिँ हराएको केही छिनपछि त्यो ठाउँमा पुग्ने र अरू पनि त्यो ठाउँमा पुगेर यहाँहरू भेला भएर आउन सक्नुहुन्छ। यो कुरा भयो। अब जाने कसरी? यहाँहरूले जाँदाखेरि चाहिँ एउटा के गर्न सक्नुहुन्छ भने अब जस्तो कुन पोइन्टबाट जानुहुन्छ, काठमाडौँबाट वीरगन्ज नाका हुनसक्छ। सो वीरगन्ज नाका चाहिँ तपाईँले यहाँबाट काठमाडौँबाट सजिलै 850 रुपियाँ तिरेर बल्खुबाट इबी चढ्नुभयो भने वीरगन्ज पुर्याइदिन्छ 6 घन्टामा। सो तपाईँले त्यहाँ चाहिँ सफिसियन्ट टाइम हुन्छ। बिहान यहाँबाट जानुभयो भने रक्सौलमा गएर तपाईँले रात्रि बस बुक गर्न सक्नुहुन्छ एक। दोस्रो ट्रेन हो भने चाहिँ ट्रेनमा जाने हो भने पहिले नै ट्रेन बुक गर्न वीरगन्जमा कसैले लाउन सक्नुहुन्छ, आफन्त हुनुहुन्छ भने, नभए यहीँबाट पनि ट्रेन बुक गर्न सक्नुहुन्छ। अब ट्रेन थुप्रैवटा भए पनि भिडभाड भएकोले गर्दा ट्रेनको टिकट पाउन अलिक गाह्रो हुनसक्छ। अब अर्को सबभन्दा सजिलो मलाई मन परेको चाहिँ के भने रक्सौलमै लिने। अब तपाईँहरू कतिजनाको ग्रुप हुनुहुन्छ त्यही अनुसारको सानो गाडी लिने। जस्तो 4 जना हुनुहुन्छ भने सानो गाडीहरू तपाईँलाई थाहा छ, कार लिन सक्नुभयो, त्यो सस्तो पनि पर्छ। अब 7 जनासम्म हुनुहुन्छ भने चाहिँ त्यो 7 सिटर लिन सक्नुहुन्छ। 7 सिटर त अब टोयोटाको, मारुतिको, कियाको यस्तो गाडीहरू त्यहाँ धेरै नै पाइन्छ, भाडामा नै चलाउने खालका। अनि त्यसमा चाहिँ हामी पनि हिँडेको 7 सिटरमा। अब उनीहरूको चाहिँ कस्तो रहेछ स्ट्यान्डर्ड भने किलोमिटरको हिसाबले पैसा लिने पनि चलन रहेछ। किलोमिटर भनेको चाहिँ अब 1 किलोमिटर हिँड्यो भने 12 रुपियाँदेखि 16 रुपियाँसम्म लिँदो रहेछन्। अनि तर त्यो चाहिँ कस्तो रहेछ भने एक दिनमा 250 किलोमिटर मिनिमम हिँडाउनुपर्छ, नत्र भने त्यतिको पैसा दिनुपर्छ भन्ने रहेछ। तपाईँहरूले कसरी मिलाउनुपर्छ भने जस्तो तपाईँहरूलाई 4 दिन लाग्दैछ भने 4 दिनको 1000 किलोमिटर उसको मिनिमम हिँडाउनु पर्ने भयो। सो तपाईँले 1000 किलोमिटर हिँडाउनु भएन भने 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ, सरी 1000 किलोमिटरको पैसा तिर्नुपर्ने हुन्छ। 15,000 भयो मान्यौँ, 15ले मान्यो भने, अथवा चाहिँ त्योभन्दा बेसी भयो भने त्यही 15ले गुणा गरेर तिर्ने हो र तपाईँले त्यो जाँदाखेरि मिलाउनु होला। जस्तो जाने बाटो चाहिँ झन्डै 450 किलोमिटर जति पर्छ रक्सौलबाट प्रयागराज, अनि आउँदा पनि त्यति नै पर्ने भएकोले गर्दाखेरि तपाईँको यसै पनि 900 किलोमिटर भइगयो। अनि त्यहाँ बिचमा अलिअलि कुदाउँदा ओर्दा, किनभने त्यो मेलामा हिँड्दा तपाईँले त्यो गाडी कुदाउन पाउनुहुन्न, त्यही 1000-1100 हुन्छ, त्यो ठिकै हुन्छ। तर सबै मिलाएर जानु होला। अरू खर्च चाहिँ ड्राइभरलाई तपाईँले खुवाउनुपर्छ र बसेको उसलाई सुत्न 300 रुपियाँ पैसा दिनुपर्छ। त्यस्तो स्ट्यान्डर्ड चलन रहेछ त्यहाँको। हामीले धेरैजनासित कुरा बुझेर लिएको हुनाले थाहा पाइयो। नभए तपाईँ सबै बार्गेनिङ गरेर क्लियरली कुरा मिलाउनु होला अनि मात्रै, नत्र भने त्यहाँ चाहिँ एकदम पहिले रेट एउटा भन्ने अनि पछि दिने बेला होइन यति त चाहिने नै हो भनेर अलिकति पैसा चाहिँ धेरै लिन खोज्ने त्यहाँको चलनै रहेछ। हामीलाई समेत त्यस्तोमा पर्यो। र म चाहिँ रिकमेन्ड पनि त्यसरी आफ्नै गाडी भनौँ न त्यस्तो छुट्टै गाडी लिएर जान रिकमेन्ड गर्छु। त्यसको कारण चाहिँ दुईवटा छ। एउटा चाहिँ त्यहाँ प्रयागराजमा एकदमै भिडभाड हुन्छ, तपाईँलाई त्यो सानो गाडी भयो भने र त्यहाँको ड्राइभर भयो भने उसले जानेको हुन्छ, लगभग घाटको छेउछाउ पुर्याइदिन्छ। त्यसले गर्दा तपाईँले थोरै हिँड्नुपर्ने अथवा थोरै रिक्सामा चढ्नुपर्ने हुन्छ। र त्यहाँ अरू पनि तपाईँले 1-2 दिन बसेर घुम्ने हो भने त्यो गाडीले त्यहाँ घुमाइदिँदा एकदमै सजिलो हुन्छ तपाईँलाई। र त्यही होटल सोटल खोज्न पनि उसले अब त्यहाँ गइरहेको रहेछ भने होटलभन्दा पनि अहिले त बेसी त्यो टेन्ट अथवा अस्थायीमा बस्यो भने नजिक परिन्छ। होटल त टाढा पनि हुन्छन्, फेरि तपाईँले पाउन पनि गाह्रो हुन्छ, किनभने 1-2 दिन जानेले धेरै सुख खोज्नु भएन। त्यो एउटा अप्सन मैले बताइदिएँ। अर्को अप्सन चाहिँ काठमाडौँबाटै लाने एकजना गुरु हुनुहुन्छ, उहाँ गुरुको डिटेल म तपाईँलाई दिँदैछु। सो उहाँ गुरुजीको नाम चाहिँ शीतल कृष्ण महाराजजी हो। उहाँ चाहिँ यहाँ भक्तपुरमा आश्रम पनि बनाउँदै हुनुहुन्छ। सो तपाईँहरू चाहिँ यहीँदेखि उहाँकै टोलीमा मिश्रित भएर जान सक्नुहुन्छ भने एउटा धार्मिक माहौल पनि हुन्छ र त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ मिलाउन पनि यहाँले दुःख गर्नु पर्दैन। त्यसको लागि यहाँले फोन नम्बर लेख्न सक्नुहुन्छ, म स्क्रिनमा पनि राखिदिँदैछु, 9857087678। यसमा फोन गरेर उहाँसित उहाँको अफिसमा कुरा गर्नुभयो भने उहाँहरू जाने दिनमा तपाईँलाई मिल्यो भने सँगै लगिदिएर जानुहुन्छ, धेरै सजिलो हुन्छ। र त्यसपछि अर्को एउटा चाहिँ दोस्रो तरिका चाहिँ अघि मैले जुन वीरगन्जबाट इन्डियन गाडीमा जाने भनेको थिएँ, त्यहाँ जाँदा चाहिँ ड्राइभरसित कुरा गर्नु होला। ड्राइभरले त्यहाँ बस्ने ओर्नेको व्यवस्थाहरू पनि मिलाइदिन्छ, उनीहरूलाई सबै थाहा हुन्छ अनि कसरी छिटो सजिलो गरी दर्शन गर्न सकिन्छ भन्ने, सरी स्नान गर्न सकिन्छ भन्ने पनि उसले मिलाइदिन्छ। अझै अर्को तपाईँलाई म अप्सन दिँदैछु। अर्को चाहिँ तपाईँ काठमाडौँबाट मैले अघि भनेको गुरुहरूको टिममा जान सक्नु भएन, मिलेन भने अर्को तपाईँ आफ्नो हिसाबले जानुभयो भने चाहिँ लक्ष्मीनारायण मन्दिरले चाहिँ नेपाली हाम्रो हुनुहुन्छ उहाँ पण्डितजी, उहाँहरूले चाहिँ कुम्भ मेलामा बस्ने खानेको फ्री व्यवस्था गर्नुभएको छ। तपाईँले चाहिँ त्यहाँ गएर बस्न खान सक्नुहुन्छ। अब त्यो यहाँले चाहिँ सहयोग स्वरूप आफ्नो हिसाबले पनि पैसा सहयोग गर्न सक्नुहुन्छ, किनभने त्यस्तो ठाउँमा व्यवस्था गरेकोले गर्दा। अनि त्यहाँ जाने ठेगाना अथवा त्यहाँको बस्ने खानेको ठेगाना र त्यहाँको फोन नम्बर चाहिँ मैले यो तपाईँलाई स्क्रिनमा फोटै राखिदिएको छु। उहाँ गुरुको तस्बिर पनि छ, उहाँहरू सेवाका लागि बस्नुभएको छ। यहाँहरू त्यो हिसाबले पनि त्यहाँ गएर बस्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँ यो पनि तपाईँलाई अप्ठ्यारो भयो भने अर्को किटगन्ज भन्ने ठाउँ छ। जस्तो तपाईँ ट्रेनबाट जानुभयो अथवा बसबाट जानुभयो भने किटगन्ज भन्ने ठाउँमा जानुभयो भने त्यहाँबाट पनि तपाईँले अलिक सजिलै, त्यहाँबाट चाहिँ त्रिवेणी घाट अलिक नजिक पर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ तपाईँले त्यो रिक्सालाई भनेर अनि जतिसम्म रिक्सा जान दिन्छ त्यहाँसम्म रिक्सामा जाने, त्यसपछि तपाईँ हिँडेर त्यहाँ घाटमा गएर चाहिँ अनि नाउ चढेर तपाईँ सङ्गमसम्म जान सक्नुहुन्छ। अवस्था हेरी सङ्गमसम्म नुहाउन जान सकिएन भने पनि तपाईँले त्यहाँ चाहिँ नुहाउने ठाउँ बनाइदिएकोमा नुहाउनु भयो भने सङ्गम सम्झिने पनि, मतलब सङ्गममा नुहाएँ भन्ने जसरी त्यहाँ एरेन्ज गरेको छ त्यो भिडभाड अनुसार त्यस्तो हुन्छ। सो त्यो तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको एउटा घाटबाट सङ्गमसम्म जानको लागि कति पैसा तिर्नुपर्छ, ठगिन्छ कि भन्ने तपाईँलाई लाग्न सक्छ। त्यो चाहिँ त्यहाँ बोर्डमा हरेक घाटबाट सङ्गम पुर्याउने बोटको रेट लेखिदिएको हुन्छ, तपाईँले त्यो रेटमा जान सक्नुहुन्छ। त्यसपछि अरू तीर्थयात्रीहरू नियमित जानेहरू पनि छन्, उनीहरूले पनि त्यहाँ बार्गेनिङ गरिराखेको हुन्छन्, त्यहाँ तपाईँ मिसिएर त्यही रेटमा जान सक्नुहुन्छ र त्यो ठगिनुपर्ने अवस्था त्यहाँ आउँदैन। त्यो पनि मैले भनिदिएँ। अब त्यसपछि अर्को तपाईँहरू चाहिँ त्यहाँ कति दिन जाँदै हुनुहुन्छ सङ्गम प्रयागराजमा नुहाउन, जस्तो कोही चाहिँ थपक्क नै जानुहुन्छ, नुहाउनुहुन्छ अनि फर्किहाल्नुहुन्छ। तर तपाईँहरू चाहिँ अब जस्तो बिहानै पुग्नुभयो र बिहानै नुहाउनु भयो भने चाहिँ के के गर्न सक्नुहुन्छ दिनभरिमा, एक दिनमा अब त्यत्रो गइसकेपछि भन्ने कुरा म अलिकति छोटकरीमा भनिदिन्छु। तपाईँले सबभन्दा पहिले बिहानै त्रिवेणी सङ्गम नुहाउन जानु होला। अब मैले बिहानै किन भनेको भने तपाईँ यहाँबाट वीरगन्जबाट जानुभयो अथवा कुनै पनि बोर्डरमा जानुभयो भने तपाईँ पुग्दा पुग्दा राति हुन्छ, त्यो दिन तपाईँले बास खोज्ने र बस्ने मात्रै काम गर्न सक्नुहुन्छ। सो बिहान त्रिवेणी सङ्गम नुहाउनु होला। त्यसपछि नुहाएर आएपछि चाहिँ बडे हनुमानजीको दर्शन गर्नु सक्नुहुन्छ। त्यसपछि अखाडे भन्छन् त्यहाँ साधु, नागा साधुहरू र विभिन्न साधु योगीहरू बसेको ठाउँ, त्यहाँ गएर चाहिँ तपाईँले अलिकति यसो उहाँहरूको प्रवचन अथवा चमत्कार अथवा चाहिँ उहाँहरूको यसो स्टाइलहरू जे भन्नु न तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि शिवालय पार्क भन्ने नजिकै छ, जान सक्नुहुन्छ तपाईँहरू। त्यहाँ चाहिँ 12 ज्योतिर्लिङ्गको एकै ठाउँ दर्शन गर्न पाइन्छ भनिएको छ। सो त्यो जानलाई चाहिँ तपाईँले अलिकति हिँड्न चाहिँ सक्नुपर्ने हुन्छ, किनभने यो मेलाको बेला भएकोले गर्दा एकदमै भिड हुन्छ, रिक्सा गाडीहरू नजाने हुनसक्छ। त्यहाँ बुझेर तपाईँले अवस्थाअनुसार तपाईँहरू जान सक्नुहुन्छ। त्यसपछि तपाईँ शास्त्री ब्रिज जान सक्नुहुन्छ। शास्त्री ब्रिजबाट चाहिँ के हुन्छ भने त्यो कुम्भको टोटल दृश्यहरू हेर्न सकिन्छ भनिएको छ, त्यो हेर्न सक्नुहुन्छ। अनि सङ्गममा तपाईँले अब लगभग 7 बजे, अब भनौँ न बेलुका कति 5:30देखि 7 बजे हो क्या अरे सोध्न सक्नुहुन्छ, त्यो समय अलिकति चेन्ज हुने भएर सङ्गम आरती हेर्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ तपाईँले अब आजको एक दिनको चाहिँ मैले सर्टकटमा भनिदिएँ। अब तपाईँ अलिकति एक दुई दिन बस्ने हुनुहुन्छ, बस्ने खाने राम्रै व्यवस्था भयो र तपाईँलाई टाइम पनि छ, पैसा पनि खर्च गर्न सक्नुहुन्छ भने चाहिँ त्योभन्दा बेसी बसेर त्यही मेलालाई अलिकति डिटेल अध्ययन गर्न पनि सक्नुहुन्छ। त्यसपछि म धार्मिक रूपमा सङ्गम पुगेपछि के के ल्याउनेलाई राम्रो मानिन्छ भन्ने कुरा पनि भनिदिन्छु, किनभने मैले यी कुराहरू बुझेको छु, गुरुहरूसित पनि कुरा गरेको छु त्यहाँ गएको बेला पनि, त्यही भएर। सो सङ्गमको माटो घरमा ल्याएर चाहिँ राखियो भने राम्रो हुन्छ, मन्दिरमा अलिकति सङ्गमको माटो ल्याउनु होला भन्ने पनि चलन रहेछ। त्यसपछि अर्को चाहिँ त्यहाँ तुलसी किन्न पाइन्छ, त्यो तुलसी किन्न पाउनुभयो भने तुलसीको बोटै भनौँ न गमलासहित पनि किन्न पाइन्छ, सानो बोट किन्न पाउनुभयो भने त्यो ल्याएर चाहिँ घरमा रोप्नुभयो, पूजाआजा गर्नु भने राम्रो हुन्छ भन्ने रहेछ। अर्को चाहिँ प्रयागराज गएको बेलामा चाहिँ शिवलिङ्ग किनेर ल्याउनु होला, ल्याएर चाहिँ मन्दिरमा राखेर पूजा गर्न सकिन्छ। त्यस्तो खालको चाहिँ एउटा भनौँ न अराइएको एउटा चाहिँ के भन्ने त्यसलाई त्यस्तो सल्लाह दिएको छ। अनि अर्को चाहिँ मैले झन्डै भन्न छुटाएको छु, त्रिवेणी सङ्गमको पानी चाहिँ लिएर आउनु होला। त्यसलाई चाहिँ अझ हामी गङ्गाजल भनेर पहिले भन्थ्यौँ। त्रिवेणी सङ्गम भनेको चाहिँ गङ्गा, जमुना, सरस्वती तिनटैको सङ्गम भएकोले अझ अति उत्तम मानिन्छ। त्यसलाई चाहिँ एउटा चाहिँ चोखिने क्रममा, शुद्ध हुने क्रममा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। अब यति भए चाहिँ यहाँहरूको प्रयागराजको आफ्नो भनौँ न अब समय र पैसा अनुसार चाहिँ छेउछाउ एक्सप्लोर गर्न त्यहीँ सरसल्लाह गर्न सक्नुहुन्छ, नत्र भने अब सिधै घर फर्किन सक्नुहुन्छ। अब तपाईँलाई एउटा एडिसनल के सल्लाह दिन्छु भने प्रयागराज पुगिसकेपछि तपाईँ बनारस दर्शन गर्दै आउनु पनि सक्नुहुन्छ, किनभने त्यो बाटो नै पर्छ, अलिकति मात्रै फरक हो। सो तपाईँ एक दिन बनारस बस्नुभयो भने बनारसमा पहिले जानुभएको छैन भने चाहिँ काशी विश्वनाथको दर्शन गर्न सक्नुहुन्छ र मुख्य मुख्य एक दुईवटा घाटहरू घुम्न सक्नुहुन्छ। त्यो मेरो केही पहिले मैले बनारस भिजिटको भिडियो युट्युबमा हालेको छु, त्यहाँ गएर तपाईँको अवस्था अनुसारका महत्त्वपूर्ण घुम्ने पोइन्टहरू घुम्नलाई त्यो भिडियो हेरेर तपाईँले घुम्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँको यदि प्रयागराजसम्म मात्रै आउनुभयो भने तपाईँलाई 10,000 आइसी बोक्नुभयो भने एकदम सफिसियन्ट हुन्छ, किनभने भाडामा तपाईँको 3,000, एकजनाको 3,000 भन्दा बेसी खर्च हुँदैन। अनि त्यहाँ रिक्सा यताउति गर्नु पनि अर्को 500 खर्च होला। अनि एक दिनको खानालाई तपाईँको खाना बस्न गरेर 1000 रुपियाँभन्दा बेसी खर्च हुँदैन। अझ तपाईँले त्यो फ्रीको खाना जानुभयो र भेट्नुभयो भने त त्यो पनि तपाईँको खानामा खर्च हुँदैन। बस्न मैले त्यो सस्तो अब 500देखि त्यहाँ चाहिँ टेन्टहरू पाउँछ, 500देखि 1000 रुपियाँसम्ममा तपाईँले अब राम्रो होटल भेट्नुभयो भने मात्रै पैसा खर्च हुने हो, तपाईँले भेट्न गाह्रो छ, अनि त्यति खर्च हुन्छ। यदि बनारस तपाईँ जाने हुनुभयो भने अर्को भनौँ न त्यहाँको खाने घुम्ने र तपाईँले काशी विश्वनाथमा चाहिँ सुगम टिकट 250 रुपियाँ काटेर दर्शन गर्नुभयो भने मात्रै भ्याउनुहुन्छ, नत्र भने तपाईँलाई दिनभरि लाइनमा बस्नुपर्छ। त्यो सबै जोड्दाखेरि बनारसको लागि अर्को 3000 छुट्याउनु भयो भने त तपाईँ बनारस पनि घुमेर आउन सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद। अब यस्तो महत्त्वपूर्ण अवसर महाकुम्भ स्नान जान सक्नुहुन्छ। केही अरू पनि क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला।